दिक्तेल भोजपुर। गाइस साउने निङ्गुरे यी यहाँ पनि छ, यी यहाँ पनि छ, यी यहाँ पनि छ।
ल है,
यी यतिमा एक मुठी भयो। यी एकैछिनमा भारी त भरियो। ए
मधेसमा जस्तै पो यो माइली बहिनी साउने निङ्गुरे त टिपिँदैछ धमाधम।
बाबा बाबा बा,
तर हामी भोजपुरको मान्छे, तर दिक्तेलमा आइरहेको छौँ नि टिप्नलाई।
खोटाङमा त निङ्गुरे त यी ला ए ए ए हे दिक्तेलको निङ्गुरे त भुचुरेले सको सको। यो के बनाएर खाने रे आमा यसको?
छोप तरकारी लु
हेत्तेरी, अब त धोक्रोमै लाउनुपर्छ। लु
ऊ माथि छोरी आइस टुकहरू लरुवाको फेदतिर।
सुन है, अबुई ए अबुई अबुई भाँच्दाखेरि पनि टक टकी भाँचिरहेछ, कस्तो दामीले गाई चाहिँ।
म सबैलाई सम्झेर तराई बस्नेहरूलाई, आफन्तजनहरूलाई टिपेको, पर्मिला बहिनीलाई, उमेश भाइ, मेरो मामा माइजूहरू सबैलाई, आफन्तजनहरूलाई, म कञ्चन भाइहरूलाई सबैलाई पठाइदिँदैछु निङ्गुरो, साउने निङ्गुरो।
हेलो गाइस, आज चाहिँ हामी लेकतिर बबाल तरिकाले हन्टिङ गर्न जाँदैछौँ। आज चाहिँ हामी यसलाई चाहिँ याकथो के भन्छ, याखा हो, लोक्तीको बनाउँछ।
याक्खा याक्खा। यो चाहिँ लोक्तीको हो के।
यो चाहिँ झोला याखा, कस्तो दामी बोक्ने, मटेङ्रा बोक्ने।
यहाँ मटेङ्ग्रा बोक्ने, खै मटेङ्ग्रा लगाऊँ न,
यो चाहिँ हाम्रो झोला हो, यो पनि मेरो मटेङ्रा बोक्ने नै हो। यो चाहिँ पापाको कहाँ आफै पो त्यो त झुङ्गो गएको थियो, कहाँ त्यो त हुन्छ।
मटेङ्ग्रा लगाइ हाल्नुपर्छ त। होइन कहाँ मकै ए मटेङ्ग्रा त लगाइ
हट भरे त्यस्तो हुन्छ के गाई चाहिँ।
अनि यस्तो हुन्छ।
लु लु छिटो जाउँ न,
यहाँ त खाचियो
लु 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 जाउँ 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 लु लु। अब पल्लो घरको भाइ यता अनि मम्मी अनि यहाँ काका अनि म चारजना चाहिँ आज जाँदैछौँ। बबाल तरिकाले अरिङ्गालहरू पनि भेटियो भने बेलुका हन्टिङ गरिन्छ, तर भेटिन्छ भेटिँदैन थाहा छैन, लगभग भेटियोस् भन्ने हाम्रो चाहना हो। के कसो हिरो
एकदम सही कुरो।
देमा केजीको कसरी बेच्नुहुन्छ यो पछि? हजुर 100 रुपियाँ। तल बज्यूले त 500 रुपियाँ केजी पो भन्नुहुँदै थियो त मलाई। ए 500 रुपियाँ केजी भन्नुहुँदै थियो बज्यूले मलाई। आम्मामामामा हेर्नु त है, ए लट्टै फलिरहेछ किबी त। ए वा किबी तपाईँहरूलाई पनि चाहिन्छ भने किबी चाहिँ अर्डर गर्नु होला है, एकदम सस्तो सस्तो तपाईँहरूको लागि। ए ल अहिले चाहिँ म देमाको घरमा आइरहेको छु। यो चाहिँ देमाको घर। काकु लु छिटो गर्नु न,
गर त्यही बोराले गर।
लु केही भनिदिनु पर्यो कि अङ्कल? लु भरे तपाईँले नै हेर्ने हो।
तर मलाई चाहिँ कसम तिमीहरूले पागल भन्यो, केटाहरू आयो भने नि तराईमा यत्रो चाका चाका देखाएर तिमीहरूको के अरे कालो अरे
अनि तराईमा त कारेको त त्यो
यहाँ दिदी हाँसिरहेछ मम्मी,
कहाँ त्यो भिडियोमा हेर्नु त एकचोटि।
अन्त मम्मी हाँसिरहेको थियो त कसरी तराई
त्यो पल्लो घरको आन्टी हो, छिमेकी आन्टी हाँस्नु भएको हो, तपाईँ झुक्किनु भएछ।
आफ्नो आमालाई कहिले पनि नढाँट
छिमेकी हो, छिमेकी आन्टी हेर्नु है, तपाईँलाई त यहाँ अङ्कलले त मम्मी भनेर झुक्किनु भएछ, उहाँ झुक्किनु भएछ। त्यो हामीले त कारेको थियौँ नि त्यो छिमेकी आन्टी त्यो पल्लो घरको। ल काकु जाउँ। यहाँ फेरि अङ्कल देमाकोमा पनि छिर्यो, अब यहाँ पनि रमाइलो गरियो एकछिन। अब हामी डाइरेक्ट लेकतिर जान्छौँ। यी केटोले पनि गेटिसको लागि खासमा चाहिँ केटो आएको, केटोको चाहिँ दाजुकोमा यहाँ गेटिस माल भेटियो, गोली चाहिँ भेटिएन होला होइन?
यी भेटियो मालहरू।
कता हो? आउँदैछु म। नौले डाँडा वरिपरि जङ्गलै जङ्गल छ, यता चाहिँ छैन आमा, अरिङ्गाल छैन यता।
अहिलेसम्म एउटा चरा मारिएको छैन गाइसहरू, त्यही भएर।
खोइ कान्छा कता छ उता? मार्यौ अरिङ्गाल भेटेनौ? यता त पाउँदैन होला हौ अरिङ्गाल नि।
भ्याङ पनि पाक्नु आँटेछ।
के हो चरीब्याङ भनेको?
चढाउला
ए
ओह्राली झरौला तिम्रै लागि हो भने ज्यानै दिँदैला।
लेकतिर छौँ ए गाइस, मामा हुस्सु लागेर लेकमा त है।
केही देखि छैन, आफ्नो अनुहार पनि चिनिँदै छैन कि छैन केटाहरूको।
एक झोला आज देऊ भनेको झोला हान्नु भएन।
आया हट ल है, धर्मशाला निस्कियो लेकतिर। यता त लेकको बेसीको मान्छेहरू आफ्नो आफ्नो जग्गामा बेसी
किन
लेक झर्ने ठाउँ पो यो त।
मको निङ्गुरे
यस्तो डाँडामा पो टिप्नु, अनि खोला खोल्सीमा पो टिप्नु पर्छ त निङ्गुरे त। यहाँ त डाँडामा पो।
खासै त्यता त सुनेको छैन। धर्मशाल पार्टी उघारेर हेर्दा 960 कि के भन्छु।
ठुलो भाइ
ए खोइ यता देखाउनु त। यी डठे निङ्गुरे।
झोलामा लगाउँ है।
ओहो धर्मशालामा यी डठे निङ्गुरो।
चोठे निङ्गुरे या
धरानदेखि आउने बाटो यही हो।
यो माने
यो त ठुलो ठुलो मूल बाटो पऱ्यो त है।
पहिलाको त
कतातिर चाहिँ दिक्तेल जान्छ?
यता यसो र यता
यताबाट दिक्तेल, यताबाट चाहिँ धरानदेखि आउने, यताबाट धरान आउँदै यता हुँदै दिक्तेलतिर जाने। धर्मशाला
यो भोजपुर र दिक्तेलको सिमाना यहाँ।
कुन हो खोइ? यतापट्टिको भोजपुर, उताको दिक्तेल।
यो अब हामी यता दिक्तेल, उ त्यो त्यहाँदेखि बाटोदेखि उता भोजपुर।
ए हो र? दिक्तेल भोजपुर, दिक्तेल भोजपुर। गाइस यो चाहिँ सिमाना हो, यो बाटो यताबाट धरानदेखि आउने, यतातिर हुँदै दिक्तेल जाने। अब हामी चाहिँ दिक्तेलपट्टि।
यहाँ उहिलेको दोकान घर देखाउ,
यी पहिलाको दोकान यहाँ छ यहाँ आउनु त।
पहिलाको दोकान घर
हो
झापेहरूको बास बस्ने ठाउँ, परदेशीहरूको
यो चाहिँ पहिला यहाँनिर दोकान थियो, यहाँनिर परदेशीहरूको बस्ने ठाउँ।
बास बस्ने।
अहिले चाहिँ यस्तो छ भत्किएर पुरै।
उयाको वाल देखिँदैछ अलिक
धर्मशाला
उयापट्टिका वाल मजाले।
यतापट्टिबाट वाल देखाउनु त। यी तपाईँहरूले यो वाल देखिरहनु भएको छ। यो चाहिँ पहिलाको बाटो हिँड्ने परदेशीहरूको बस्ने ठाउँ घर थियो, भत्किएर।
यहाँ भोजपुरेहरूको शेर्पाहरूको दोकान पनि थियो।
यी यतातिर हाम्रो टोलीहरू हुनुहुन्छ।
हाम्रो निङ्गुरे टिप्ने हाम्रो टोलीहरू।
तरामै ताजा झोलातिर लाग्दैछु।
लाग्यो खोटाङ सर। ल ऊ तल गाई यहाँ त घाम लागिरहेको छ हेर्नु त।
ए टोनी
यी यो गाउँको नाम के हो तलको?
सङ्कुलुङ
ए सङ्कुलुङ
सङ्कुलुङ। घाम लागिरहेछ सङ्कुलुङतिर।
खोटाङ सङ्कुलुङ है हजुरहरू।
हट
तपाईँहरू पनि कोही सङ्कुलुङतिरको हुनुहुन्छ है,
आइ कमेन्ट गर्नु होला होइन।
कमेन्ट गर्नु होला सङ्कुलुङको जति।
अनि हामी धर्मशालामा भेट्नुपर्छ होइन।
अनि परेन सिमानामा भेट्नु परेन।
आइ
अनि त्यसपछि गफ गर्ने गफ गरौँला।
मन मिलो भने जाउँला।
सिमानाबाटै कि वार कि पार
आइ पुरानो बाटो यतापट्टिबाट चाहिँ हुर्बु भन्ज्याङ, अनि हुर्बु भन्ज्याङको मान्छेहरू खोटाङ यता उताको यता। अनि हामी खेनाको टोलीहरू उँभो, अनि खेनाको फेरि खोटाङ जाने, सावाली फेरि तलतिर जान्छ।
सेनाको उँभो सवाली यता उँधो
हेत्तेरी सिमानादेखि त अनि सबै छुटिनु पर्यो नि त।
परेन।
हेत्तेरी लाग्यो साउने निङ्गुरो टिप्न गाइस। अब चरा पनि अहिले भेटिएन, अरिङ्गाल तर हल्का खोजियो त्यो पनि भेटिएन।
माइली जाउँ डाँडै काफी होटलमा।
यी हेर गाइस साउने निङ्गुरे यी यहाँ पनि छ, यी यहाँ पनि छ, यी यहाँ पनि छ।
ल है ट्वाक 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 ट्वाक
यी यतिमा एक मुठी भयो।
ट्वाक ट्वाक।
यी एकैछिनमा भारी त भरियो। आमामामा तलतिर कति रहेछ नि। एकजना झोला बोक्ने पर्यो थाप्ने, एक दुईजनाले टिप्ने गर्नुपर्ने रहेछ।
यहाँ छोकोमा पनि छन् है फेरि।
लु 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 ए ए ए आमामामा ए एकैछिनमा यी भारी भरिँदो रहेछ। यी पक्रिनु न माथि दिनु, त्यति कलिलो त ए छिपेको त होस्।
सबै टिप्ने हो। त्यो फुलहरू टिप ठुलो भाइ। मेलाई मारी पो टिप्दैछु। मेरो माइली बहिनीले पनि हेर्छ होला भोलि पर्सि।
ए
मधेसमा जस्तै पो यो माइली बहिनी साउने निङ्गुरे त टिपिँदैछ धमाधम।
ए बाबा बाबा बा
तर हामी भोजपुरको मान्छे, तर दिक्तेलमा आइरहेको छौँ नि टिप्नलाई।
आमामामा
अथवा एउटा रमाइलो पनि गर्नुको लागि है।
हामी चाहिँ दिक्तेलमा छौँ है, यो चाहिँ दिक्तेलमा
दिक्तेलमा पऱ्यो हामी त। ल है आइया लाजा था मरे
त्यो सेपमा पो हुन्छ। ल ल जोगिमै
बर्बाद। खोटाङमा त निङ्गुरे त यी। ला ए
दिक्तेलको मान्छेहरू पनि हेरेर हाम्रो गाउँमा नि
ए हे दिक्तेलको निङ्गुरे त भुचुरेले सको सको। आइया सकियो लु।
आमामामा निङ्गुरे त के भन्ने, यो निङ्गुरे नै हो। कन्फ्युज पो भयो है म त। ल ए आमामामा यो ए आमामामा ला ला ला, यो त हातैमा अटेन, के गर्नु? ए यी एकैछिनमा एक मुठा त भयो। ए कता लाउनु पर्ने यो? यो के बनाएर खाने अरे आमा यसको?
छोप तरकारी जे पनि
एकैछिनमा यो पनि ल्याउनु लु, एक भ्याम एकैछिनमा।
एक अँगालो पो भइसक्यो त मेरो त।
यी
हामी निरन्तर
जारी छ हाम्रो, कन्टिन्यू गइरहेछ, तलतिर त छैन।
मारी
यो साउने निङ्गुरे अबि साह्रो मजा। ए आमामामा निङ्गुरे टिप्पै त गाइस, यो चाहिँ हामीले कसको लागि निङ्गुरे टिपेको भनेर चाहिँ मम्मीले भन्नुहुन्छ त्यहाँनिर।
इटरी 2 शान्तिनगरमा बस्ने मेरो प्यारो मेरो बहिनी माइली बहिनी, सबभन्दा प्रेमको आमा, अनि सन्तोषी बहिनी, त्यसपछि पुनमको आमा दिदीलाई सबैलाई भनेर टिप्दैछु। यहाँ म आएर भोजपुरदेखि दिक्तेलमा हेर्नु है।
मान्छे नआए पनि सामान आउँदैछ भनेर।
म पठाइदिन्छु तपाईँहरूले पार्सल। यहाँ हेर्नु कस्तोमा म टिप्दैछु। इटरीको जङ्गलमा जस्तो त होइन त यहाँ त।
अनि
हाम्रो भोजपुरमा त यस्तो पो छ, दिक्तेलको जङ्गलमा आएर टिपिराखेको छौँ।
ऊ एक अङ्गालो न
तपाईँहरूलाई म निङ्गुरोको पार्सल पठाइदिँदैछु चारै पर्सि, मिठो मानेर तपाईँहरूले खाइदिनु होला।
गाइस, हामीले त खोटाङमा पो भोजपुरको मान्छे खोटाङमा आएर एक बोरा टिपिसक्यो। अझै मासतिर, यता मासतिर जाने बाँकी छ, बाटो मासतिर, यो चाहिँ बाटो मुनतिर अहिले चाहिँ हामीले टिपिरहेछ। ए मासतिर पनि यत्तिकै छ, म जाँदिनँ त्यता, अप्ठ्यारो भयो नि त यी मलाई। यता राख्नु पऱ्यो यस्तोमा। यी यहीँनिर अगाडि हेर्नु त है। ए मामा टक टक गर्दैछ है। ए अब ए अब ए अब अब भाँच्दाखेरि पनि टक टकी भाँचिँदैछ, कस्तो दामीले गाई चाहिँ। अब ए हेर्नु त है, ए ए टुसाहरू निस्किँदैछ त्यो चाहिँ एकछिनमा। ए दिक्तेलसम्मको यात्रा साउने निङ्गुरे टिप्दैछौँ है गाइस। हाम्रो टोलीहरू चाहिँ माथि टिप्नु हुँदैछ, म चाहिँ यहाँनिर चाहिँ एक्लै तल। वाह,
लो है, हामी त निङ्गुरो टिप्नु आएको, हलहले मुनि गोलेम मासुलान कुवा पानी माथि। यहाँ म सबैलाई सम्झेर तराई बस्नेहरूलाई आफन्तजनहरूलाई टिपेको, पर्मिला बहिनीलाई, उमेश भाइ, मेरो मामा माइजूहरू सबैलाई आफन्तजनहरूलाई, म कञ्चन भाइहरूलाई सबैलाई पठाइदिँदैछु निङ्गुरो, साउने निङ्गुरो। अरू त
हाम्रो माथि बाजेकोतिर
हाम्रो बहिनीहरूलाई सबैलाई। र यहाँ जुक्काहरू पनि
जुक्काले खाएर मर्नु भयो मलाई त, सबै घाँटीमा पनि खायो।
एउटा जुक्का पनि रहेछ यहाँ। ल यस्तो जङ्गलमा टिप्दैछौँ है, चोखो एकदम सफा अर्ग्यानिक।
काका र भाइले चाहिँ फेरि मौरी देखेको छ अरे, अब मौरी देखेको छ अरे यहाँनिर माथि। हामी फेरि त्यो पनि जानुपर्छ, दुइटै काट्नुपर्छ आज।
पर पनि छ मौरी, हेर्नु जानु भनेको अबेला हुन्छ होला। बन्चरो चाहिँ खोइ ल्याइएन नि त।
आपालाई ल्याउनु लाउनु पर्छ नि,
आउँछ त, आपा त आउँदैन।
उसलाई जसलाई भए पनि लिएर आउनु। ऊ फेरि कसलाई ल्याउनु? मामालाई ल्याउनु लाउनुपर्छ।
ऊ रिन्जे फिन्जेकोमा माग्नु गयो भने त हो नि ठुलो भाइ।
त्यहाँनिर गएर मौरी पनि आज हन्टिङ गरेछ गाइस, डाइरेक्टली एक शिकार।
होइन, लु बोक्दैछ
लु म बोक्छु, लु म बोक्दैछु,
यो त यसरी पो अब त बोक्ने बेलाले
ल खोइ म बोक्छु। यी जङ्गलमा चाहिँ यहाँ रुखमा मौरी छ, यहाँ अरेङ्गाले पुरा बोक्दैछ।
आज भ्याइला जस्तो छैन।
भोलि आम्ला कान्छ
सामानहरू ल्याइएन क्या हामीले।
औजार छैन हामीसँग आज।
औजार
औजार, भोलि बिहान चाहिँ अब बबाल यसलाई हन्टिङ गर्ने। हामी चाहिँ जाउँ है अब अरिङ्गाल खोज्नु पल्लो डाँडादेखि। अब हामीले निङ्गुरे साउने निङ्गुरे टिपिहाल्यो बबाल। यी माउ अरिङ्गालको माउ, यी यी
हाम्रो त्यो त साउने निङ्गुरो त यसरी पो हुन्छ त।
यी यी आमामामामामामा यी ट्वाकी ट्वाकी।
टपक्की टपक्की वाउ यसरी
एट्टेरी कहाँ?
यता ल है, ल है, ल है,
ऊ आमा तल हात्ती हात्ती कता खोइ सकेको?
घारीमा आइपुगेछ।
ल है।
आमामामामा निङ्गुरे त है।
यतापट्टि के को सकिनु?
यो को कौशल यो बोका त, यो बोका ल, म उतापट्टिबाट टिप्छु।
यो खालको चाहिँ हामीले सबै टिप्नुपर्छ के
ए अघि त आमामामामामा ए
मैले बिगारेको कुरा होइन।
कुरो त तिहार खुस्कियो
ए ए आमामा म त छोडिदिएँ त सानो सानो त यहाँ त्यत्रो डाँटहरू छ।
ल है,
ए आमामामामा ए यस्तो टिपेपछि पो मजा आउँछ त टिप्नु पनि। आमामा
जुत्ता पनि मजा आउँछ।
यी यतातिर यो के हो? आमामा ए आमामामा निङ्गुरे त। ए खोला खाल्सी, खोला खाली पलायो निङ्गुरो, पलाएन मैमाथि तिम्रो मन साइला दाइ। आइया ए बाबा ए आमा चाहिँ उहाँ खुसीले निङ्गुरे टिपेर ऊ त्यतातिर ऊ यतापट्टि कौशल हुनुहुन्छ ऊ।
यता। वा
बाबा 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 ए म यता आया यी एकैछिनमा एक मुठा।
यो त मैले मात्रै टिपेको हो नि फेरि, दर्शकहरूले अरूले पनि टिपेको होला भन्नुहुन्छ होला, यो त मैले मात्रै फेरि होइन।
आमामा यी यो पनि
जय
ए
यो बल्ल मिसियो है।
नेपाल भन् जस्तो।
उता ऊ यी यस्तीको चाहिँ भयो भने यी आमामा
ऊ कौशल दादाको कि मेरो धेरै।
हामी उधो देखाऊँ न त उधो।
ल
मैले टिपेको सबै
होइन
मैले टिपेको। हट्टेरी ल फाइनल्ली डाँडामा निस्कियो। आमामामामामा हट
यो त मुनिको डाँडा ऊ माथि
फाइनली त खाऊ खा।
आया जेस झोक्सी घारी त निस्क्यो नि त, एकछिन भए पनि आनन्द भयो।
फाइनल्ली त
हट अब लाग्यो झोक्सीको बाटै।
गाईहरू त यतै गएको छ है जानु।
यहाँ पनि बाटो रहेछ त।
भोज्पुरदेखि दिक्तेल गएर अब निङ्गुरे टिपेर लाग्यो घरतिर, अब भारी पुऱ्याएर ल है लाग्यो भोजपुर।
दिक्तेलदेखि भोजपुरतिर।
अब एकदम बबाल तरिकाले आज चाहिँ हामीले लेकतिर गएर रमाइलो गर्यो, इन्जोय गर्यो। तपाईँहरूले देखिहाल्नु भयो होला हाम्रो आजको इन्टरटेनमेन्ट रमाइलो। र हामीले धेरै धेरै पहिलादेखि नै लेक चाहिँ जाने भनेर सोचिरहेको थियौँ, तर टाइम मिलेको थिएन। बल्ल बल्ल टाइम मिलाएर चाहिँ लेकतिर आयौँ। सो हाम्रो चाहिँ एकदम बबाल इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ। लेकतिर पनि घुम्ने अवसर मिल्यो। सायद तपाईँहरूलाई पनि हाम्रो भिडियो हेरेर एकदम इन्जोय गर्नुभयो होला, इन्टरटेन गर्नुभयो होला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ तपाईँहरूमाझ म छुटिन चाहन्छु। Bye bye, see you in next video.